यहाँ चाहिँ म यो बाटो आउँदा आउँदा होइन, म चाहिँ यो नम्बर आएर खोला चाहिँ तरेँ।
हेलो सबैजनालाई गुड मर्निङ भन्न चाहे होइन, सबैजनालाई शुभ बिहानी। आइया ज्यान तान्नु पर्दाखेरि यस्तो भयो। अनि सबैजनालाई गुड मर्निङ होइन, शुभ बिहानी। र अनि आज चाहिँ मैले ओछ्यानबाटै भिडियो सुरु गरेँ। अनि म चाहिँ होइन आज घर जान्छु, तपाईँहरूलाई चाहिँ बाटोमा हल्का हल्का गर्ने छु, देखाउनेछु तपाईँहरूलाई। त्यही हो है। ल हेर्दै जानु होला मेरो भिडियो कस्तो लाग्छ होइन। ओके,
यहाँ चाहिँ म यो बाटो आउँदा आउँदा होइन, यहाँ यस्तो राम्रो यो भगवान्को स्ट्याचुहरू रहेछ, हेर्नुहोस् त। वाउ, पहिलोचोटि देखाएँ मैले, हेर्नु त यो सबै छ। र हेर्नु न, ल यस्तो रहेछ, यस्तो दामी रहेछ कि आम्बो। हेर्नु ल, के डाँडा भनिन्छ कोनि, हेर्नु न भगवान्। वाउ, हेर्नु त अब यहाँ म पनि पहिलोचोटि है, पहिलोचोटि। म आज घरमा चाहिँ कतिखेर पुगिन्छ थाहा छैन, तर म चाहिँ यहाँ यसरी भिडियो गरेर हिँड्दैछु। हेर्नु न, यो जुन मैले अघि देखाएको नाग, हेर्नु त नाग, अनि यो चाहिँ यसरी बनाउँछ है, यसरी टक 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 यसरी है, यो पनि यसरी यसरी। तर आज बादलहरू लागेको छ नि त, आज अब बर्खाको टाइममा, अनि त्यही भएर यसो भगवान् हेर्नुहोस् ल, एकदम राम्रो रहेछ। बाटो भुलेर अब म चाहिँ उताबाट तलबाट उता जानुपर्ने, अनि फेरि यता त्यही बाटो फर्केर फेरि यता आइपुगेँ। यता आउँदाखेरि दामी लाग्यो, दामी दामी। तल चाहिँ झर्ना रहेछ, वाटरफल भन्छ। अनि यता चाहिँ यस्तो डाँडाहरू छ। म चाहिँ खतरा बाटो चिप्लो थियो कि, बाटो चाहिँ चिप्लो न चिप्लो, जुत्ताहरू नि यस्तो यस्तो भइसक्यो, जुत्ता पनि यस्तो भइसक्यो। अब चाहिँ म यहाँबाट कहाँ निस्किन्छ भन्ने कुरा मलाई पनि थाहा छैन। अब पुल त निस्किन्छ होइन, कहाँको पुल हो, कुन रोसी खोला कुन हो, रोसी खोला त पक्कै यही हुनसक्छ। यहीँ हेरौँ, जाँदै गरौँ के हुन्छ है त। ल यहाँबाट चाहिँ दामी देखिने रहेछ है। अनि जुम गर्दाखेरि यतिको देखिन्छ टक्कै हेरेर होइन। अब यस्तो ठाउँबाट आएको छ कि ठ्याक्कै यो डाँडा चट्ट यस्तो, अनि यताबाट चट्ट यस्तो, अनि बिचमा चट्ट गर्न। अनि म चाहिँ हिँडिरहेको छु। खै यो बाटो हेर्दै जाउँ, यो खोलामा पुगिन्छ कि कहाँ पुगिन्छ मलाई पनि थाहा छैन। यो त ऊ तल पुगेर खोला के हेरौँ है त। ल ओके, म चाहिँ यो नम्बर डाँडा आएर खोला चाहिँ तऱ्यो। अनि यहाँ चाहिँ एउटा बुद्ध रहेछ, हाम्रो बुद्ध के अरे भगवान्को रहेछ। अनि त्यही भएर म चाहिँ यो यहाँ यसो हेरिरहेको छु। अनि यहीँ म चाहिँ अब बाटो थाहा नभएर सोधी सोधी हिँडिरहेको छु। अब म अघि कहाँ पुगेको थिएँ, म अघि यतै हो, यतै हो कि कता आइपुगेको थिएँ होइन। ऊ यहाँ मुनि हो कि अरे, यहाँ मुनि कता हो खोइ थाहै भएन।
परतिर चाहिँ हो क्या अरे, ऊ त्यहाँ चाहिँ त्यता चाहिँ आइपुग्यो हो क्या अरे। अब गाउँ चाहिँ यस्तो छ, राम्रो छ यो ठाउँ पनि। ल गाउँघरमा यसरी घर रितै फ्यालेर राखेको हुन्छ है सबैजनाले। यता चाहिँ तिनीहरू पनि अब यता चाहिँ अब यो अब के भन्नु, मान्छेहरू सबै गाउँ बस्नु छाडिसक्यो अहिले चाहिँ। अनि अब गाउँ बस्ने भनेको यो दुर्गम दुर्गम क्षेत्रको मान्छेहरू बस्छ प्रायः जस्तो। यताको मान्छेहरूले चाहिँ छोडिसक्यो भनौँ न। म चाहिँ तल पुग्नुपर्छ अहिले है त। ल जाँदै गर्छु, तपाईँहरूलाई अपडेट दिँदै गर्छु है। गाइज हेर्नुहोस् त, आमामा घर सबै यो बगरले खाइसकेको रहेछ होइन। यहाँ पनि घरहरू हेर्नु त, यहाँ घरहरू धेरै रहेछ, यो घरहरू चाहिँ बगरले खाइसकेको रहेछ। अब म चाहिँ ऊ तल बाइक आइरहेछ, त्यहाँबाट त्यो हुँदै जाने हो। ओके ल गाह्रो भयो, गाह्रो गाह्रो यस्तो छ कि उता बाटो फेरि पहिरो गएर बन्द भएछ। अहिले चाहिँ म लेक चढेको छु है। यो लेकबाट पनि बाटो कस्तो छ मलाई थाहा छैन, तर गएको छ मान्छे। यस्तो छ कि बाटो हेर्नु न, ए यस्तोतिर। अहिले म चाहिँ ठ्याक्कै घर आइपुग्यो। घर आइपुगेर अनि मैले कपडा सपडा चेन्ज गऱ्यो र अनि अहिले चाहिँ पुरा मकै टिप्दैछ है त। ए हामी मकै टिप्दैछौँ अनि मकै ढोँट पनि काटिसक्यो, के अरे काट्दैछौँ। र अनि हामी चाहिँ अब अनि मकै बारी यो मकै मौजिम ए अनि उता चाहिँ मकै पाकेको छैन तिनीहरू, त्यो चाहिँ यो आन्टीहरूको अहिले। ल म चाहिँ घरमा। अनि अहिले यहाँनिर चाहिँ कफी, यो चाहिँ पछि हालेको यो कफीहरू, कफीको बिरुवाहरू। अनि यो चाहिँ मेवाको बिउ र अनि कफीको बिरुवा। आम्बो टमाटरहरू रहेछ, ल टमाटर कसो टमाटर कुहिएर बसिरहेको रहेछ है त। अनि यहाँनिर चाहिँ कफी छैन क्या, यसो रहेछ त्यहाँ। सबै दामी भएको छ, दामी है त। हाम्रो कफीको बिरुवा चाहिँ यत्रो यत्रो भएछ है, यहाँ पनि छ। र अनि यो झारभित्र चाहिँ यो यत्रो यत्रो भएछ है। ल यस्तो दामी भएको छ कि मैले चाहिँ यो झारहरू उखालेर यताउति गरिदिएको छु। र अनि झार नउखाल्दा चाहिँ आजभोलि यहाँको यो यस्तो पातहरू चाहिँ कुहिँदो रहेछ कि होइन, टक्क यसमा। अनि यो चाहिँ यो भयो, अनि ऊ त्यहाँ छ र अनि ऊ यहाँ छ, अनि यहाँ पनि छ अरे। अनि यहाँ चाहिँ यो यस्तो सानो सानो पातहरूको यो झारहरू चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। यहाँ सबै ल म चाहिँ अहिले मकैबारीतिर छु। मकै बारीतिर हुँदाखेरि यही कफीले आम्दानी हुने हाम्रो ठाउँमा चाहिँ।